अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ, find the derivative of 3x square plus 2x minus 1 अनि यसको होलमा पावर 4 रहेछ। सो सबभन्दा पहिला हामीले के गरौँ, सो सोल्युसन लेखौँ। सोल्युसनमा के गर्दौँ, यसलाई लेट गर्दौँ। लेट why equals to हामीसँग के छ यहाँ 3x square plus 2x minus 1, यसको पावरमा कति छ हामीसँग यहाँ 4 छ। सो सबभन्दा पहिला हामीले के हेर्नुपर्छ, हाम्रो राइट साइडमा के छ, भेरिएबल एक्स छ। So differentiating with respect to x लेख्नु होला। अनि के हुन्छ, dy by dx equals to d by कति हुन्छ, dx 3x square plus 2x minus 1 को पावर 4, होल पावर 4 हुन्छ। सो हामीले यो भनेको हामीले के हुन्छ, पावर रुल हामीले पढेको होला कि माथि जे कुरा छ त्यही तल पनि हुनुपर्छ नि। हामीले यसरी पढ्छौँ नि, फर्मुला पढेको के छ, डेरिभेटिभ अफ एक्सको power n with respect to dx। यहाँ एक्स थियो भने के छ, यहाँ एक्स नै छ अनि पावरमा एन थियो, अनि के हुन्थ्यो हामीलाई पावरलाई तल झार्ने अनि पावरबाट ए घटाउने, यसरी है। फर इक्जाम्पल मानौँ कि डेरिभेटिभ अफ डिजेडको पावर एन बाई तल के हुनु पर्थ्यो, डिजेड छ भने यहाँ जेड छ भने तल के हुन्छ जेड, भन्दाखेरि के हुन्छ पावरलाई तल झार्ने र पावरबाट एक घटाउने। सेम तरिकाले हामीले हेरौँ त यो होल पावरमा यसलाई हामीले के मान्न सक्छौँ, मानौँ कि यसलाई यहाँ यसलाई कम्पेयर गर्दाखेरि एक्स जतिलाई मान्यो भने तल पनि त्यति हुनु परेको परेन। So dy by dx equals to d of कति हुन्छ, 3x square plus 2x minus 1 को power 4 by d of 3x square plus 2x minus 1। यति त हामीले थपेको हो यो कुरा। सो हामीले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो भन्दाखेरि 3x square plus 2x minus 1 by dx। अब त्यो त सिम्पल भइहाल्यो, यो त यही फर्मुलामा गयो गएन भन्दाखेरि पावरलाई तल झार्ने, पावरलाई तल झार्ने, 4 पावर तल झारे र यसलाई मैले के गरेँ, पावरबाट एक घटाउँछु भन्दाखेरि 4 माइनस 1 भन्दाखेरि 3। यसको डेरिभेटिभ कति हुन्छ हामीलाई, 3 2 जा 6x plus 2 हो। यति कुरा भइसक्यो। सो हामीले यसलाई अब यसरी पनि लेख्न पाइयो, नत्र यहाँबाट 2 कमन लियो भने के हुन्छ, 2 कमन लियो भने 2 बाहिर आउँछ अनि यसमा मल्टिप्लाई भन्छ भन्दाखेरि 8 times 3x square plus 2x minus 1 को होल क्युब, अनि यहाँबाट 2 कमन लिएको थियो भन्दाखेरि 3x plus 1 र यही हाम्रो एन्सर हो। हस्, thank you.